Hi guys, welcome back to my YouTube channel. So हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म कलकत्ता, ए कलकत्ता रे, पटना जानुपर्ने छ, किनभने मेरो यता कान्छी आन्टीको अनि मेरो जो चाहिँ आमाको बहिनी हुनुहुन्छ, उहाँको हस्बेन्ड चाहिँ पटनामा हुनुहुन्छ नि त। सो उहाँको चाहिँ अपरेसन भएको छ। सो त्यसको लागि चाहिँ म पटनाको लागि जानुपर्छ। सो इमर्जेन्सी नै जानुपर्ने छ। सो गाइस, त्यो हेर्दै गर्नुहोस् अगाडिको कुराहरू त्यो तबसम्मको लागि।
गाइस, फर्स्ट टाइम लङ टुर जाँदैछु बसमा। सो म चाहिँ कहाँ गएको भने, म चाहिँ पटना गएको केही दिनको लागि। सो अहिले फिलहाल बसमा छ, अब हिँड्नु आँटेको बस।
खाना खानुको लागि उत्रेको छौँ। अहिले लगभग समय 10:30 भएको छ। अनि खाना खानु उत्रेको छ। हाम्रो बस चाहिँ यो हो। आइपुग्यो पटना। अब नर्सिङ होम जाँदैछु। यो चाहिँ मैले अनलाइनबाट बुक गरेको, ऱ्यापिडोबाट। सो अहिले जाँदैछौँ। गाइस, अहिले फिलहाल त म मार्केट आएको छु। मार्केटमा के भन्नु भने सागसब्जीहरू ल्याउनु आएको छु। हो त गरम त हेब्बा छ हो, त्यही हो। अब गरम चाहिँ किन नहुनु है। अहिले यहाँ लगभग कति गरम कति छ भने 40 डिग्री छ। अनि वेदर यस्तो छ कि टनटन घाममा, तर यतिको नर्मल हो त्यो, किनकि म दिल्ली बसेको कारणले गर्दा यतिको त नर्मलै छ। अरूहरूलाई त के कस्तो लाग्छ थाहा छैन। सो हेर्दै गर्नुहोस् अगाडि कुराहरू। गाइस, यता हो, यो चाहिँ डक्टरको साइड, यो घरै हो तर यसलाई नै अस्पताल बनाएको छ। सो यो हो डिटेल। अनि मेरो रुम चाहिँ हाम्रो पेसेन्टको रुम, मेरो रुम के भन्नु, पेसेन्टको रुम चाहिँ यताबाट जानुपर्छ। पेसेन्टहरू बस्ने जग्गा चाहिँ यो माथि पर देख्दै गरेको बिल्डिङ हो। हाम्रो चाहिँ माथि छतमा छ। सो हेर्दै गर्नुहोस्। अब यहाँबाट चाहिँ अनि एउटा त मजाको कुरा लाग्यो यहाँ, किनभने रुम चाहिँ सस्तोमै पाएको बस्नु चाहिँ मेन चाहिँ रुम हो यहाँ बस्नु लागि चाहिँ। सो यताबाट जानुपर्छ, यहाँ पनि छ बस्ने रुमहरू, योहरू यहाँ माथिबाट जानुपर्छ। सबै बस्ने क्याबिनहरू हो, तर एकदम रुम एकदम सस्तो, चिप प्राइसमा भनौँ, किनकि एसी रुमहरू एकदम त्यति सस्तो पाउँदैन नि त। दिनको जुन चाहिँ रुममा बसेको त्यो चाहिँ हाम्रो सस्तो 1700 रहेछ। किचन पनि छ हो, अनि एसी पनि छ, टोइलेट बाथरुम अलग्गै। हाम्रो रुम चाहिँ यता हो। यो टोइलेट बाथरुम। हाँगी हाँगी। सुतिरहेको छ। हाम्रो किचन त यहीँ हो। जाडो रहेछ बाहिर। प्लेन साइडमा आउनु फाइदा चाहिँ यति छ, सब्जीहरू एकदम सस्तो। प्लेन साइडमा आउनु यति फाइदा छ, सस्तो सब्जीहरू लाग्यो। के आसिङले बनाएको? मलाई सस्तो लाग्यो। यो चाहिँ 150 रुपियाँको है सब्जीहरू। हरियो खोर्सानी र धनियाँ त फ्रीमा पाउँछ यहाँ। हँ? अँ। भेन्डी देख्छु यहाँ छन्। गाइस, सबैमा बेलुका भएपछि झ्यापझुप हुन्छ। यहाँ चाहिँ प्लेन साइडमा चाहिँ त्यो बेलुका भएपछि एकदम झिलिली हुन्छ।
मार्केटहरू ओपन हो, मान्छे कुदी कुदाइ। अघि तपाईँले दिउँसो हेरिहाल्नुभयो, मान्छेहरू गएकै छैन। अहिले बेलुका चाहिँ पुरै झिलिलिक छ है हो। सो गाइस, आज लगभग हामी कति दिन बादमा, आङी, कति दिन पो बस्यौँ हामी हस्पिटलमा तपाईँहरू? आज 9 दिन है, आसिङलाई राखेको।
आसिङलाई राखेको
कति, 11?
सोमबार, सोमबार आएको यहाँ। अस्ति सोमबारले 8 दिन भयो होइन? मङ्गल, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7, 9, 10, 11, 13 दिन।
13 दिन। लगभग 13 दिन बादमा हाम्रो आसिङ आज घर जाँदैछ, जाति भएर हाम्रो आसिङ सुतिरहनु भएको छ। हो। अन्त रुम चाहिँ यो हो हाम्रो। अन्त आज 11:30को ट्रेन छ, 11:15को। सो भोलि कति बेला पुग्छ हेरौँ। अब खानासाना बनाएर चाहिँ यहाँबाट निक्लिनेछौँ हामी तयारी भएर। सो हेर्दै गर्नु। अहिले हामी स्टेसनमा आइसक्यौँ। स्टेसनमा आएर बसिरहेका छौँ। सो अहिले लगभग कति बज्यो? 10:26 भयो। 11:15को छ बस। हाम्रो आङी आसिङ यहाँ बसिरहेको छ हो। सो गरम त हेब्बा छ क्या, तर यहाँ लगभग 40 डिग्री छ अहिले। बेलुका नै यस्तो छ गरम। सो हेर्दै गर्नुहोस्।